बच्चा जन्मियो रुनै पर्छ, जन्मिँदाखेरि रुनै पर्छ। रोएन भनेदेखि त्यो अस्वस्थ भन्ने बुझिहाले हुन्छ। रुनु राम्रो कुरा हो। रुनु पर्यो भने भगवानसित गएर रुनु। कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने तिमी कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने
तिमी कहाँ छौ?
भक्त सुदामा धाएर आए, तीन मुठी कनिका साथैमा ल्याए।
भक्त सुदामा धाएर आए, तीन मुठी कनिका साथैमा ल्याए।
काँचै नै हजुरले कसरी खाई, प्रेम देखाउने तिमी कहाँ छौ? काँचै नै हजुरले कसरी खाई, प्रेम देखाउने
प्रभु कहाँ छौ?
कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने तिमी कहाँ छौ? बंसी बजाउने तिमी कहाँ छौ? भक्तवत्सल भगवानको। द्रौपदीजीले बुहारीलाई चुल्ठो जोड्ने बेलामा के सिकाउनु भएको थियो भने, सुन बुहारी, मैले त मेरा श्रीमान जति बलशाली कोही छैनन् भन्ने सोचेको थिएँ, अथवा मेरा जो इष्टमित्र छन् सबै महान छन् भनेर सोचेको थिएँ। जब दुशासनले मेरो सारी तान्न थाल्यो, मेरो केही लागेन, त्यतिखेर मेरा अत्यन्त बलशाली पतिदेवहरूलाई यसो हेरेको, सबै निरीह छ, शिर निहुरिएको छ। मैले धेरै सम्बोधन गरेँ, लौ न मलाई बचाउनुहोस्। पति शब्दको अर्थ के हो? आफ्नी धर्मपत्नीलाई सर्वतो भावेन माया गर्नु, रक्षा गर्नु, सद्भाव गर्नु त्यो पति हो नि। होइन भने त पति शब्द सार्थक हुँदैन। आफ्नी धर्मपत्नीलाई सर्वतो भावेन उसको भावना बुझेर कर्म गरिदिनु, प्रेम गर्नु, माया गर्नु। माताजीहरूलाई मुसुक्क हाँसेर के छ प्यारी भनिदिनु त दिनभरि घरमा काम गरेको थकाइ सिद्धियो भन्छ। त्यति गरे पुग्छ, के गर्नु पर्यो? तिमी नभए त मेरो जिन्दगी यति भन्दै पुग्छ। कोही यस्ता टर्रा पुरुष हुन्छन् त्यति पनि भन्दैन क्या, दुःख त त्यहाँ पुग्छ त। यति टर्रा हुन्छन् कि त्यति त भन्देऊ न बाबा, के जान्छ तिम्रो भने। ओहो प्यारी, तिमीले गरेर मेरो घर, नभए म त जोगी भइसकेको थिएँ भन्देऊ कहिले काहीँ बस्या बेला एकान्तमा, नभए म त जोगी भएन, तिमीले मेरो गर्नु गर्यौ नि प्यारी, आहा भन त। त्यो चाहिँ जीवनभर सेवा गर्छ, कति माया गर्छ, मेरो बुढाको लागि मनपर्छ क्या भनेर बजारबाट त्यो सब्जी देख्यो भने श्रीमानलाई कुन सब्जी मन पर्यो झलझली श्रीमान सम्झेर त्यो सब्जी किनेरै ल्याउँछ। यस्तो माया गर्ने जातलाई नै हेला गर्ने हो त भएन, साह्रै स्नेह गर्नुपर्छ। त त्यस कारणले गर्दा हेर बुहारी, मलाई त्यतिखेर के स्थिति पर्यो भनेदेखि मैले मेरा पतिहरूलाई हेरेँ, मैले धेरै सम्बोधन गरेँ, म रोएँ, आँखाबाट मेरो आँसु झरिरहेको थियो। पतिदेवहरूले केही गर्न सक्नु भएन। मैले भीष्म पितामह आदिलाई पनि हेरेँ, उहाँहरू त धर्मको ज्ञाता हुनुहुन्छ नि। भीष्म पितामह महाभारतमा शान्ति पर्व जम्मै भीष्म पितामहको। महाभारतमा विष्णु सहस्रनाम कसले सुनाएको? श्री भीष्म उवाच जगत प्रभु। हेर्नु त, आज विष्णु सहस्रनाम सुनाउने त्यस्ता महान पुरुष भीष्म पितामह, उहाँलाई सम्बोधन गर्नुभयो, म यो अबलालाई यत्रो सभामा यस्तो चाहिँ अपमान गर्ने यो राम्रो कुरा हो? धर्मले के भन्छ, यो धर्मका ज्ञाता हो भन्नुहोस् भन्दाखेरि भीष्म पितामहको नि शिर निहुरिएको थियो। म त झन् आत्तिएँ, अब त मलाई कसैले रक्षा गर्ने भएन, अरूले पनि केही गर्न सकेनन्। अनि मैले रुँदै रुँदै आकाशतिर फर्केर हात माथि गरेर, त्यही भएर हामीले जय जय श्री राधे भनेर यसो गर्छौँ। यो गरेको के? भगवानको शरणागत भएको, शरण स्वीकार गरेको। नमः पार्वती पतये हर हर महादेव भन्छौँ, यो भगवानको शरण स्वीकारेको हो, सबै भगवानलाई अर्पण गरेको। अहिले पनि गोली ठोक्ने बेलामा चाहिँ हात यस्तो माथि लग्यो भने छोड्छ नि, गोली हान्दैन नि, थाहा छ कि छैन?
कसैले गोली हान्न लाग्यो भने पहिले सावधान, हामी गोली ठोक्छौँ, हतियार तल राखेर हातमाथि लैजाऊ भनेपछि हतियार तल राखेर हातमाथि लानु भनेको ल म के गर्दिनँ, तिम्रै शरणमा आएँ। त्यो भाव यहाँ पनि छ, नमः पार्वती पतये हर हर महादेव जय जय श्री राधे श्याम भनेर। अनि म रोएँ, हातमाथि गरेर भगवानलाई बोलाएँ, गोविन्द द्वारिका वासिं क्वासे यादव नन्दनः कौरवैः परिभूति भूतां मां किं न जानासि केशव। भो केशव किं न जानासि, हे केशव, हे इन्द्रियका मालिक, हे ऋषिकेश भगवान, कि मेरो पीडा हजुरलाई थाहा छैन? हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुर विश्वभर हुनुहुन्छ, के मेरो पीडा हजुरलाई थाहा छैन भनेर रुनुभयो। भगवान यति छिटो आउनुभयो, खानेकुरा खाँदा खाँदै छोडेर आफ्नो भक्तको रक्षा गर्नका लागि तुरुन्तै साडी रूप भएर प्रकट हुनुभयो। अब साडी तान्न थाले, 10,000 हात्तीको बल भएको दुशासन तान्दा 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 साडीको उडुङ लाग्यो, साडी सिद्धिएन, साडीको थुप्रोमै पल्टिएछ त्यो दुशासन। यहाँबाट एउटा उखान बन्यो, भगवान दाहिना भए कसको के लाग्छ? भगवान दाहिना भए सिद्धिँदै सिद्धिँदैन साडी, आखिरी साडी कति नै हातको हुन्छ। उसले तान्दा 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 जति ताने पनि सकिएन। के भन्छ बिचरा, सारी बीच नारी है कि नारी बीच सारी है, सारी कि ही नारी है कि नारी कि ही सारी है भन्छ, छक्कै परेछ। सारीको बीचमा नारी छिन् कि नारीको बीचमा सारी छ, सारी नै नारी हो कि नारी नै सारी हो, के हो यो भगवान भन्छ। उसलाई भगवानको याद आएछ। भएछ कि अर्कालाई दुःख दिन्छु भन्दा आफैले दुःख पाइन्छ। उनीहरूको श्रीमती जम्मै निर्वस्त्रवाला भएछन्, साडी त उताबाट पो आएछ। 100 भाइ छोराका श्रीमतीहरू जम्मै निर्वस्त्र भएछन्। अर्काको बेइज्जत गर्छु भन्दा के हुन्छ? आफ्नै बेइज्जत हुन्छ। उताबाट आएछ साडी। त्यो साडी कसरी आएको भन्दा भगवानलाई द्रौपदीजीले गुण लगाउनु भएको थियो। जब इन्द्रप्रस्थमा यज्ञ हुँदाखेरि चाहिँ शिशुपालले 100 भन्दा बढी गाली गरे। गाली गरेपछि भगवानले सुदर्शन चक्र छोडिदिनु भयो। उसको शिर र शरीर दुईटा भयो। चक्र फर्केर आउँदा अलिकति घाउ लागेछ। अनि त्यसपछि चाहिँ रानीहरू सँगै थिए, कसरी त्यो पट्टी बाँध्ने भनेर अलमल्लमा परे, अलमल्लमा परे। द्रौपदीजीले आफ्नो साडी च्यातेर भगवानलाई, भगवान यसैको पट्टी बाँधिदिन्छु भनेर त्यो प्रसाद चढाउनु भयो। भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, आज तिमीले मलाई एक टुक्रा साडी दियौ द्रौपदी, तिमीलाई चाहिएको बेलामा म थानको थान साडी दिन्छु। आज दिएर पनि देखाउनु भयो भगवान। अर्को ब्राह्मणको आशीर्वाद पनि थियो द्रौपदीजीलाई। दुर्वासा ऋषि गङ्गाजीमा स्नान गर्न जानुभएको, उहाँको स्नान गर्न जाँदा लगाएको वस्त्र पानीले बगाइदिएछ। पानीले बगाइदियो। जाडो महिना, सबै नुहाएर निस्किसके, दुर्वासा ऋषि निस्किनु भएन, पानीमै आधा शरीर डुबाएर त्यहीँ बसिरहनु भयो। अब वस्त्रै छैन, कसरी निस्किनु? द्रौपदीजीले यसो हेर्नुभयो, कुरो बुझ्नुभयो, अनि गम्सा जति बेर्न पुग्छ त्यति साडीको टुक्रा उहाँले च्यातेर उहाँले समात्न मिल्ने गरी बगाइदिनु भयो। अनि दुर्वासा ऋषिले त्यो कपडाले आफ्नो लज्जा निवारण गर्नुभयो, ढाक्नुभयो। अनि बाहिर आएर भन्नुहुन्छ, छोरी आज तिमीले मलाई लाज बचायो, एक दिन कुनै दिन तिमीलाई सङ्कट परेछ भने म तिम्रो लाज भगवान माध्यम बनाएर पनि जोगाउने छु भनेर ब्राह्मणको आशीर्वाद पनि थियो। त्यसै गरी भगवानले पनि वचन दिनुभएको थियो। आज यो दुवै वचनले गर्दा मेरो लज्जा जोगियो। अनि त्यसपछि म स्वस्थ भएँ। त्यो भगवानको आशीर्वादले म यति धेरै रोएँ र भगवान साडी भएर आउनुभयो, यस्तो अचम्मको अवतार लिनुभयो। तसर्थ रुनु छ भने बुहारी भगवानको मन्दिरमा गएर रुनु। बाहिर भन्यो भने त कुम बजाउँछन् भने, कुम बजाउने भने थाहा छ? थाहा छ हजुरहरूलाई कुम बजाउने? खच्चिङ पर्यो खच्चिङ पर्यो भनेर यसो कुम बजाउँछन् अरूले त, हामीले त्यस्तो गर्नु हुँदैन भन्ने कुरो मैले बुझेको थिएँ। त्यही भएर उत्तरा रुँदै रुँदै भगवानको शरणमा आउनुभयो। यसको तात्पर्य यो हो, किन अरूको शरणमा जानुभयो? उहाँले यो कुरा बुझिसक्नु भएको थियो। द्रौपदीजीले चुल्ठो जोड्ने बेलामा बताउनु भएको थियो, आज काम लाग्यो।
त्यसपछि भगवानले उत्तराको गर्भको रक्षा गर्नुहुन्छ। फेरि द्वारका जान लाग्नु भएको थियो। त्यो बेलामा कुन्ती माता आएर स्तुति गर्नुहुन्छ। ओहो, जय होस्, हाम्रो आदरणीय मुकुन्द गुरुदेवको आगमन भएको छ, हामी स्वागत गर्दछौँ। कुन्ती माताले फेरि भगवानको स्तुति गर्नुभयो। फुपू दिदी हुनुहुन्छ नि त भगवान श्रीकृष्णको। कुन्ती माता के हुनुहुन्छ? फुपू दिदी। भक्तवत्सल भगवानको। हामीलाई त एउटा त्वमेव माता भन्न नि आउँदैन है। पहिलाका विदुषी नारीहरू कस्ता हुन्थे भने उनीहरूले सबै चिज जानेका नै हुन्थे, आवश्यक परे प्रयोग गर्थे, आवश्यक नपरे प्रयोग गर्दैनथे, घमण्ड कति पनि ल्याउँदैन। सीता मैयामा कति सामर्थ्य थियो भने रावण एक दिन आयो, एउटा सानो झार समातेर यहाँभन्दा अगाडि बढेछ भने तँलाई खरानी बनाइदिन्छु भने चाहिँ रावण त झस्क्यो। त्यत्रो त्रिलोकाधिपति रावण पछाडि हट्यो, कहिले पनि छेउमा आएन। त्यसै गरी रुक्मिणीजीलाई अझ यसो माताजीहरूले मोटर गाडी चलाउनुहुन्छ होइन, रुक्मिणीजीलाई त रथ भने त्यो गाडी होइन, रथ हाँकन आउँथ्यो। रुक्मिणीजीले भगवान श्रीकृष्णलाई भगाइदिनु भयो। जान त भगवान श्रीकृष्ण जानुभएको हो, तर के भन्नुभयो भने पछि मेरो कुरा काट्छन्, रथ चाहिँ तिमी नै चलाऊ भनेपछि माताजीहरूलाई सारा कुरा सिकाएको हुँदो रहेछ पहिला। छोरीलाई चाहिँ केवल चाहिँ बिहे गर्ने, अर्का घरमा पठाउने भन्ने त्यो पहिला भन्दा रहेनछन्। यो बिचमा चाहिँ अलिक गडबड भएछ अज्ञानको कारणले गर्दा, अनि अपजस जम्मै बाबुआमाले भेटाएका छन् होइन। बाबुआमाले हे छोरीलाई नपढाउने के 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 भन्ने, पहिला त्यस्तो थिएन। सीता माताहरूलाई गुरुकुलमा राखेर पढाएको भन्ने प्रसङ्ग आउँछ। अनि सबै विदुषी हुन्थे। त्यसै गरी एकजना चित्रलेखा हुनुहुन्थ्यो, उहाँले त अनिरुद्धलाई सुतेको ठाउँबाट उडाएर ल्याइदिनु भयो। त्यस्तो सामर्थ्य भएका पहिलाका महान विदुषी नारीहरू। अनि ज्ञानमा पनि उत्तिकै श्रेष्ठ थिए पहिलाका नारीहरू। अचेल जस्तो यसो लिपस्टिक पाउडर क्रिम लगाउने, यसो मास्टर सास्टरसम्म चाहिँ पढ्यो, अलिअलि पैसो कमायो, दुई चारवटा बच्चा बच्ची जन्माइदियो, गयो संसार छोड्यो। त्यति त हुने होइन त नि, जम्मा त्यति छ। तर त्यस्ता थिएनन्, सबै भौतिक ज्ञान पनि जानेका, अध्यात्म पनि जानेका। गार्गी साह्रै विदुषी हुनुहुन्थ्यो। उहाँले याज्ञवल्क्यलाई शुद्ध यस्तो तगडा प्रश्न गर्नुभयो, आज देवताहरू निरीह हुँदाखेरि चण्डमुण्डलाई कसले वध गरे हो? आज नेपालमा यहाँ उसमा चाहिँ कुशेश्वर महादेव भन्दा उतालाई दुर्गा तीर्थ भनेर भनिन्छ। त्यही नै शुम्भ र निशुम्भलाई भगवतीले वध गर्नुभएको हो। त्यो दुर्गा तीर्थ हो, भगवतीको शक्ति प्रकट भएको ठाउँ र राक्षसलाई वध गरेको। आज देवताहरू निरीह भएर बसेको बेलामा कसले चाहिँ यो सङ्कटबाट माथि ल्याउनु भयो भने माताजीले त ल्याउनु भयो। दुर्गा उसकै स्वरूप जसले दैत्यको दर्पनाशिन, सीता उसकै स्वरूप जसले अग्निगुल्चे रहासिन, गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बहायो, नारीलाई नभन अबला ऊ त वीराङ्गना हो। अब यो श्लोक पढ्नु पर्यो, श्रीमानलाई बिहान बेलुका एकचोटि सुनाइदिनु पर्यो। मेरा बाबु, दुर्गा उसकै स्वरूप जसले दैत्यको दर्पनाशे, सीता उसकै स्वरूप जसले अग्निकुल्चे रहाँसे, गार्गी उसकै स्वरूप जसले ज्ञान गङ्गा बहायो, नारीलाई नभन अबला ऊ त वीराङ्गना हो। हामीले ठुलो गल्ती गरिरहेका छौँ। जीवन धेरै जसो टेली सिरियल हेरेर बिताइरहेका छौँ, हो कि होइन भनिबक्स्योस्। कुन कुन च्यानलमा कुन कुन सिरियल त्वाद्य मेश्वरं प्रकृतेः परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। हेर्नुहोस् त्यतिखेरको विदुषी नारीहरूको विचार कति जानेको, कति पढेको। हे आद्य पुरुषम नमस्ते, हे आद्य पुरुष, हे जगतका नियन्ता परमात्मा, हजुरलाई म नमस्कार गर्दछु। हजुर कस्तो हुनुहुन्छ? प्रकृते हे परम, 24 तत्त्वभन्दा अर्को तत्त्व, 25औं तत्त्व। त्यो 25औं तत्त्वलाई के भन्ने गरेका छ? हामीले मलाई चाहिँ राम्रो म भन्छौँ, क ख ग घ ङ गन्दै जाँदा 25औं अक्षर कुन हो? क ख ग घ, क ख ग घ पढाउनु पर्यो है।
क ख ग घ ङ कति भयो? 5, 5 हो नि। च छ ज झ य 5 कति भयो? 10 भयो होइन? ट ठ ड ढ ण 5 कति भयो? 15 भयो। त थ द ध न 5 कति भयो? 20। प फ ब भ म, म 25औं अक्षर हो कि होइन? म 25औं अक्षर हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 तन्मात्रा, 5 महाभूत कति भयो? 20 भयो। मन बुद्धि चित्त अहंकार 24 भयो। 25औं तत्व ईश्वर हो। ल यहाँ भन्न खोजेको यो कति ठुलो कति गहिरो कुरो छ। नमस्ते पुरुषं त्वाद्य मीश्वरं प्रकृतेः परम अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितम्। प्रकृतिभन्दा पर रहेको। त्यही भएर म भन्दाखेरि हामीले मलाई के भन्छौँ? राम्रो म। अचेलकाले त क ख ग को अर्को अर्को अर्थ बनाए होइन, तर पहिलाका विद्वानहरूले क ख ग घ ङ को म भन्दा चाहिँ यहाँ नाकमा यसो हात राखेर राम्रो म, म भनेको ईश्वर, ईश्वर जहिले पनि राम्रो हुन्छ। सतचित आनन्द रूपको दिन दिन शरण परेर, सतचित आनन्द
रूपको
दिन दिन शरण
परेर,
अज्ञान पाप नाशन हरदम मनन गरेर,
अज्ञान पाप नाशन हरदम मनन गरे।
भक्तवत्सल भगवानको
जय हो।
अरे भगवानलाई किन देखिँदैन त यस्तो व्यापक भगवानलाई भन्दा कुन्ती माता के भन्नुहुन्छ? हजुर एउटा पर्दा पछाडि हुनुहुन्छ। पर्दा पछाडि देखिन्छ त? देखिँदैन। पर्दा अगाडि आयो भने देखिन्छ। जस्तै निर्देशक धेरैले चिन्दैनन्, सिनेमाको निर्देशक जो छ नि त्यो धेरैले चिन्दैनन्। कसलाई चिन्छन्? हिरो हिरोनीलाई चिन्छन् होइन? एकचोटि एउटाको घरमा भागवत भन्न गएको, निमन्त्रणा कार्डमा त फिल्मको पो एउटा आयो, यो के रहेछ भने त त्यो फिल्म निर्देशकको घर पो रहेछ त प्रभु। अनि उसको यात्रा नाम गरेको फिल्म चाहिँ रिलिज हुँदै रहेछ, उसको घरमा मैले भागवत भनेर आएँ। निमन्त्रणा कार्डमै प्रचार पो गरेको छ, विज्ञापन यात्रा भनेर लेखेको छ। त्यस कारणले हिरो हिरोनी चिनिन्छ, निर्देशक थोरै चिनिन्छ, बहुत कमले चिन्छ। किन भन्दा निर्देशक पर्दा पछाडि हुन्छ। उसलाई चिन्नका लागि हिरो हिरोइनलाई गएर सोध्नुपर्छ। सबभन्दा राम्रो निर्देशक गर्ने निर्देशन गर्ने निर्देशक को, त्यसैबाट फिल्म बनाउनु पर्यो भनेपछि नेपालमा को को छन् भनेपछि फलानु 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 भनेपछि अनि उसलाई गएर भेटेपछि अनि राम्रो सिनेमा तयार हुन्छ होइन। त्यस्तै हो यो संसारमा हामी देखिएका हिरो हिरोनी सम्झिनु हो। यो हिरो हिरोनीलाई चलाउने को छन् त? निर्देशक छन्। त्यो निर्देशक को हो त? ब्रह्म हो, भगवान हो, ईश्वर हो। जल में राम, थल में राम, सारा जग में राम ही राम। जल में राम, थल में
राम,
सारा जग में राम ही राम। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित
पावन सीता।
भक्तवत्सल भगवानको पहिला निर्गुण स्वरूपको स्तुति गर्नुभयो कुन्ती माताले।
जय हो।
अब निर्गुणको कुरा गर्यो भने कसैले बुझ्दैन। मैले अब वेदान्त दर्शनको कुरा गरिराखेँ भने आँखा चिम्लेर गरेँ, खोल्दाखेरि एक दुईजना मात्रै भेटिएला, सबै हाई हुई गरेर बेपत्ता भागिसक्यो। यहाँ त दैजरी खाने ठेके भाँडी फुटाउने भनेपछि मान्छे जोड जम्मा गर्न सकिन्छ। किन जे बुझिन्छ त्यही नै मिठो लाग्ने हो, नबुझेको कुरा चाहिँ त्यसमा मिठो लाग्दैन, रस आउँदैन, रस निष्पत्ति हुँदैन। अब उहाँले पहिला दर्शनको कुरा गर्नुभयो कुन्ती माताले, त्यसपछि अब सगुण साकार भगवानको स्तुति गर्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो भगवान कृष्णलाई नमस्कार छ। भक्तवत्सल भगवानको भगवान कृष्णजीलाई नमस्कार छ। कृष्ण भनेको के हो? कृष्ण भनेको चिज बुझ्नु भएको छ हजुरहरूले? कृष्ण भनेको के हो? कालो। अनि भगवानलाई नै कृष्ण भनिएको छ। कालो भएर भनिएको कृष्ण सामान्य हो, तर कृष्णको म भित्री अर्थ यहाँहरूलाई बुझाउँछु। कृष्णको भित्री अर्थ के हो भने श्री कृष्ण भन्छौँ नि हामी, होइन? श्री कृष्ण। अब हजुरहरूले कतिको बुझ्नुहुन्छ म बताउन चाहिँ बताउँछु। श्री कृष्ण, कृष्ण धातु चाहिँ भूको अर्थमा छ। भू भनेको हुनु, हुनु, रहिरहनुलाई भवती भवत भवन्ती भनेर यसरी रूप चल्छ त्यसको। भूसत्तायाम धातु छ के, भुवादि भन्ने प्रकरण छ व्याकरणमा, त्यसमा भूसत्ता भन्ने धातु छ। त्यो कृष्णको अर्थ रहनु, रहिरहनु भन्ने अर्थ हो। णको अर्थ आनन्द भन्ने अर्थ हो। श्रीको अर्थ के हो? स्वभाव। अब श्री कृष्ण भन्नु र सच्चिदानन्द भन्नु एउटै कुरो हो। श्री भनेको चित, कृष्ण भनेको सत, ण भनेको आनन्द। सत चित आनन्द भन्नु र श्री कृष्ण भन्नु एउटै हो। पद्म पुराणमा स्पष्ट रूपमा यो कुरा बताइएको छ। अर्को कृष्णकर्षणी धातुदेखि कृष्ण शब्द बनेको हो। प्रकृति र प्रत्यय हुन्छ नि, त त्यसै गरी कृष्णकर्षणी धातु, त्यसबाट कृषि, कृषक आदि त्यही धातुबाट बनेको रूप हो। कृषि भने पनि कृष्णकर्षणी धातुदेखि खेत जोत्ने यता इत्यादि काम, कृषक भनेको त्यही हो। खेतीपातीलाई कृषि भनेर भनिन्छ, कृषिको सामग्री भनेर पनि भनिन्छ। अनि कृष्ण भनेको आफूतिर आकर्षण गर्ने क्षमता भएको हुनाले कृष्ण भनेर भनिन्छ। आज भगवान कृष्णप्रति कति आकर्षित छन् भन्नुहोस् त? लाखौँ करोडौँ मान्छे आकर्षित छन्। आज विश्व भगवान श्रीकृष्णप्रति आकर्षित भएको छ। त्यसकारण कृष्ण शब्दको अर्थ यो हो। वासुदेवाय, वासुदेव। अचेल त नेपाली अत्यन्त बिग्रिया छ, ब र वमा भेद छैन, होइन? भेद छैन। अब जे पनि भेद नहुने भयो। यो नेताहरू चाहिँ फेरि आफ्नो जाति जाति भनेर हिँडेका छन्, फेरि भन्न चाहिँ भेद गर्नु हुँदैन भनेर अचम्म छ यो। के गरी बुझ्ने होला यो हाम्रा नेताहरूलाई? फलानु जातलाई फलानु राज्य चाहियो अरे, फलानु जातलाई फलानु, फेरि जातको कुरा पनि गर्छन्, अनि एउटै हो पनि भन्छन्। मैले नबुझ्या चाहिँ नेताहरूलाई हो। अनि एउटै जात त प्रकृतिमा हुनै सक्दैन, एक त हुनै सक्दैन। जस्तै तपाईँ कागती र निम सँगसँगै रोप्नुहोस्, कागती र निम सँगसँगै रोप्नुहोस्, कागती अमिलो हुन्छ, कागती फल्दा अमिलो हुन्छ, निम तितै हुन्छ। किन? माटोमा 13वटा गुण हुन्छ, 13वटा मध्ये उनीहरूको जिन के हो, डिएनए के हो, त्यो अनुसार उनीहरूले त्यो रस तान्छन्। आफ्नो डिएनए अनुसार, आफ्नो जिन अनुसार, आफ्नो स्वभाव अनुसार उनीहरूले जमिनबाट त्यो रस तान्छन्। निमले तितोपना भएको चाहिँ रस तान्दछ भने कागतीले अमिलोपना भएको रसलाई जमिनबाट त 13वटा रस हुन्छ जमिनमा, अनि हाम्रो जिब्रोमा पनि 13वटा रस थाहा पाउने खुबी हुन्छ। त्यही भएर उसले भनिहाल्छ, फटाफट बोलिहाल्छ, है नुन कम भयो, है पिरो भयो भनिहाल्छ। त्यो कानले भने हो कि नाकले भने हो कि छालाले भने हो कि आँखाले भने हो? भने त जिब्रोले हो, स्वाद थाहा पाउँछ। त्यसकारण वासुदेव शब्दको अर्थ ब र वमा भेद हुन्छ हाम्रो संस्कृतमा। ब वकिलको व हुन्छ, बन्दुकको ब हुन्छ, त्यो ब र वमा भेद हुन्छ, एउटै ब र व एउटै हुँदैन। उच्चारण गर्दाखेरि अलि मिलाएर उच्चारण गर्नुपर्छ। अब यहाँ वासुदेव शब्द छ। वासुदेव शब्दको अर्थ के? एउटा त अपत्य अर्थमा अण प्रत्यय भएर आदिवृद्धि हुन्छ, यो व्याकरणको कुरा हो, तैपनि सुनाइदिएँ, अलिक पवित्र भइन्छ नि पाणिनि व्याकरणको कुरो आएपछि अलिकति के हुन्छ भने तथा आगत भन्ने सूत्र छ, अथवा अपत्य अर्थमा पनि अण प्रत्यय भएर आदिवृद्धि हुने सूत्र छ। त्यसकारण वसुदेवस्य अपत्यम पुमान भन्दा वसुदेवको छोरो भन्दा वासुदेव भन्छ। वसुदेवको छोरो, जस्तै पर्वतकी छोरी भन्दा पार्वती शब्द भन्छ। पर्वतकी छोरी भने अब त्यो छुट्याउँदाखेरि के अर्थ निस्किन्छ? पार्वती भनेको पर्वतकी छोरी, जस्तै दाक्षायणी भनेको दक्षकी छोरी, त्यस्तै गरी वासुदेव भनेको वसुदेवको छोरो। एउटा यो सामान्य अर्थ भयो। अर्को विशेष अर्थ के हो? बसतीति वासु, बस्छ भन्नलाई वासु भनिन्छ। हाम्रो बास भन्छौँ नि, त्यहाँ गएर बस्ने त हो नि होइन?
त्यसैबाट बास बनेको। बसती बस्छ, बस्छ भन्दा हाम्रो बास चाहिँ एउटा सानो कुटी छ भन्छन् कि, यसो मुलायम तरिकाले भन्ने नि, अलिक घमण्डी, ए त्यहाँको सबभन्दा ठुलो घर छ भन्छन्, त्यस्तै त्यस्तै। त बसती बासु, बस्छ भन्ने अर्थमा बासु, अनि दिव्यते प्रकाशते माने बसेर प्रकाशित गर्ने हुनाले वासुदेव भनेको सबैको हृदयमा बस्ने परम तत्त्व नै वासुदेव हो। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। धेरैजसो माताजीहरूको के गुनासो छ भने हाम्रो नामबाट छोराछोरीको नाम कहाँ हुन्छ भनेर चाहिँ घमण्ड गर्छन्, उफ्रिन्छन्। अलिअलि नेता भए त एक हातै उफ्रिन्छन्, नेता नभए अलिअलि तिनैको कुरा सुनेर उफ्रिन्छन्। तर सुन्नुहोस्, यहाँ भगवान श्री कृष्णको नाम दिएको नाम चाहिँ देवकीको नामबाट छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च। देवकी नन्द भनेको, नन्दन भनेको कृष्ण, आमाको नाम आउँदैन ल हेर। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवानलाई यस्तो सौभाग्य मिल्यो, एकै जन्ममा दुईजनालाई पिताजी भन्न पाउनुभयो। नन्द गोपकुमाराय, नन्द गोपका कुमार भनेको नै भगवान श्री कृष्ण हुनुहुन्छ। यस्तो गोविन्द भगवानलाई बारम्बार नमस्कार छ भनेर स्तुति गर्नुभएको छ। अब एउटा मिठो कुरा बताउँछु, माताजी हो, आज माताजीहरूकै कुरो आज। अब स्तुति नै माताजीले गरेपछि नआउने कुरोहरू भएन। पिताजीले गर्दा पिताजीको कुरो आउँछ, माताजीले गर्दा माताजीकै कुरो आउँछ। भक्तवत्सल भगवानको माताजीहरूको दुई ठाउँमा यस्तो गाँठो पर्या हुन्छ, गाँठो के कहिले नपुग्ने, यस्तो गडिलो प्रेम, क्या गडिलो गहिरो प्रेम हुन्छ। गाँठो भने त्यही हो, आसक्ति भन्नुहोस्, माया भन्नुहोस्, त्यो गहिरो दुई ठाउँमा चाहिँ बन्धन हुन्छ। त्यो कहाँ कहाँ होला हजुरहरूले बुझ्न भ्याउनु भएको छ कि छैन म बताउँछु। मैले के बताउनु, कुन्ती माताले भनेको कुरा भन्छु। अथ विश्वेश विश्वात्मन् विश्वमूर्ते स्वके सुमे स्नेहपाशमिमं छिन्धि दृढं पाण्डुषु वृष्णिषु। नारीहरूको नारी शरीर प्राप्त भएपछि नारीहरूको चाहिँ मायाको डोरी दुई ठाउँमा बलियोसित कसिएको हुन्छ। एउटा चाहिँ कहाँ त भन्दा माइतीमा, मेरा बाबै घरमा दुःख पाइयो, खुब गाह्रो भयो, केही चिन्ता मान्नुहुन्न माताजीले। अनि त्यसपछि अरू अरूको चाहिँ कुरा काट्यो भने पनि माताजीले केही भन्नुहुन्न, माइतीको कुरा काट्यो भने त आगो चाहिँ त राको भइहाल्छ एकैचोटि। यस संसारे बहुदुस्तारे कृपया पारे पाहि मुरारे, मुक्ति त हुन दिँदैन नि। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यसको अर्थ यो होइन कि फेरि घर छोडेर जाने भने होइन। तात्पर्य के हो भनेदेखि मनमा चाहिँ त्यो राख्नु भएन, कर्कलाको पातको पानी जस्तो भएर बस्नुपर्छ संसारमा। घर व्यवहार पनि खुब यसरी गरेर यो मान्छे त कस्तो लम्पट रहेछ भन्ने जस्तै होस् अरूले देख्दा, तर यो विचार गरेर बस कि एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार, पिजडा तोडेर पन्छी उडेर, पिजडा तोडेर पन्छी, ओ धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर